जाडो भयो, जाडो जाडो आउँदैछ पछाडि पनि साथीहरू। म चाहिँ बिचमा छु। याक रहेछ, याक यहाँनिर चाहिँ एक्लै रहेछ। खोइ खोइ याक कति मजाको। हिमाल हाँसेको छ हिमाल देख्नुहुँदैछ होला, हिमाल तपाईँहरूले पनि हिमाल हेर्नुहोस्। हिमालमा हिउँ छैन रहेछ अहिले। हामीले चाहिँ आर्मीलाई एस्कर्ट गरिरहेको छ अहिले। यो आर्मी एरियाहरूमा चाहिँ आर्मीको गाडीदेखि अगाडि जानु पाइँदैन, आर्मीको पछि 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 जानु पर्यो। Thank you sir. Sir आर्मीहरूलाई मजाले हामीलाई यसो गर्नुभयो सबै सबै। आर्मी भनेको चाहिँ एकदम डिसिप्लिनमा बस्छ हौ, मलाई त्यो चाहिँ मनपर्छ, एकदम डिसिप्लिनमा हो। जे पनि खानुदेखि लाउनुदेखि हिँड्नुदेखि सबै डिसिप्लिन चाहिँ हुन्छ आर्मीमा चाहिँ। हामी आज टोटल बाइकर देख्छौँ होला 200 भन्दा अलिक बेसी नै, 200 प्लस I think. यो चाहिँ लन्च गरिसकियो कुपुकको भ्याली। याकले के मजाले खाँदो रहेछ हौ घाँस। कुपुक हेलिपेड रहेछ तल। अब यहाँदेखि चाहिँ हामी कुपुकदेखि यहाँ लन्च गऱ्यौँ हामी। अब नाथाङ भन्ने जग्गा बेलुका बस्नुको लागि चाहिँ पुग्नुपर्ने छ। हिउँ पर्दा चाहिँ दामी देख्ने रहेछ है ड्याम्मै। लुक नाथाङपट्टि लाग्यौँ। यस्तो छ बाटो, चिसो हावा एकदमै बेसी छ, जाडो जाडो छ। आउँदैछ।
केटाहरू पनि। रङ्गेली 59 किलोमिटर, रेसी 79 किलोमिटर। जलुक नाथाङ झर्दैछौँ अहिले चाहिँ हामी। नाथाङमा चाहिँ आज जलुक हुँदै घुम्दै अनि अर्को जग्गा पनि जानुपर्ने अरे, अनि त्यहाँ चाहिँ नाथाङमा चाहिँ बस्नुपर्ने हो। चिसो छ, चिसो एकदमै चिसो हावा चाहिँ डरलाग्दो छ यहाँनिर। हिउँहरू अझै राम्रो बिलेको छैन, त्यसले हो नि त चिसो हावा चाहिँ ओभर। पहिला पनि यो जग्गा त आएको म, तर घाम लागेको टाइममा आइपुगेको थियो, तातो त्यति बेला त। आज त जोड चिसो छ हौ, जोड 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 भन्दा जोड। यहाँ रहेछ बङ्कर चाहिँ, यो माथि माथि देख्दै गरेको चाहिँ बङ्करहरू हो नि, आर्मीहरू बस्दो रहेछ यहाँनिर चाहिँ। हामी चाहिँ नाथाङमा बस्नुपर्ने आज। बङ्करहरू पनि देख्छु माथि, त्यहाँभित्र आर्मीहरू बस्छ नि पुरै भन्छ। राइटमा जानु मजा आउँछ, तपाईँहरू पनि आउनुहोस् राइटमा घुम्नुहोस्। हामीसँग आज कति सिनियर पर्सनहरू पनि जोडिएको छ। तपाईँको एकजना सर त 55 कता पुग्नु भएको भन्नुहुँदै थियो, उहाँ पनि जोडिनु भएको छ। कति मजा। मलाई चाहिँ राइडमा मजा लाग्छ। दुईपल्ट भयो सँग, तर लङ राइड होइन, सर्ट राइड भयो। अस्ति सोरेङ भयो, सोरेङको बादमा यो डोक्लाको भयो। फेरि टुरिज्मले नेपालको कता धरान त्यताको कहाँ बनाउँछ भन्ने थियो, हेरौँ यदि चान्स पाइयो भने चाहिँ जान्छु। याकहरू चरेकोहरू माथि। नेपाल चाहिँ जानु मन लागेको छ मलाई पनि राइडमा। यसो मौका पायो भने चाहिँ गइन्छ। साथीहरू छ पछाडि, सिक्किम राइडर्स क्लबको हुनुहुँदो रहेछ। मलाई मजा लागेको चाहिँ केमा भन्दाखेरि चाहिँ यसरी राइडमा निक्लिसकेपछि, हुन त म सोलो राइड हो, राइडमा यसरी क्लबहरूसँग हिँड्दाखेरि ए ओभर साथीहरू चाहिँ बनिदिँदो रहेछ। सबै बोलिहाल्ने, सबै क्लबसँग होइन, अरू अरू क्लबसँग मजा आउने, बोल्ने, मजाले गफ गरिदिइहाल्छ। यहाँ भ्याली रहेछ, तपाईँहरूलाई पनि स्वागत छ।
उताबाट चाहिँ होला, छिर्नु त छिर्यो अहिले। आहा, रेस्क्यु रेस्क्यु रेस्क्यु, लड्यो नि बाइक, बाइक लड्यो त्यहाँ अप्ठ्यारो बाटोमा। आउँदैछ अझै पनि। ओहो हो हो, अप राइडिङ गर्दैछ त कसैले त माथि। ल यहाँनिर चाहिँ हामीलाई एकदमै स्वागत गर्नुभएको छ उहाँहरूले राम्रोसँग, यहाँको एकदमै राम्रो। चिसो चाहिँ एकदमै छ, के गर्नु अब, चिसो भए पनि यस्तै हो बाइकमा चिसो त हुन्छ नि, चिसो चिसो त छँदैछ। उहाँले एकदमै राम्रोसँग हामीलाई स्वागत गरिदिनु भएको छ हाम्रो राइडर्सहरूलाई, र टोटल जति पनि राइडर्स यहाँनिर एकदमै राम्रोसँग welcome. यो जग्गा चाहिँ एकदम सिजनमा चाहिँ यस्तो हुन्छ है तपाईँहरूलाई। उहाँले यस्तो राम्रोसँग स्वागत गर्नुहुन्छ यहाँनिर गरिरहनु भएको छ। तपाईँहरूलाई पनि एकदम यहाँनिर स्वागत। हाम्रो राइडर्स आइसकेको छ यहाँनिर प्राय। एउटा डान्स लो डान्स। मलाई त माथि जानु मन लाग्यो नि हौ, त्यो माथि डाँडातिर नि हौ, त्यो डाँडामा जानु मन लागेको थियो, तर के गर्नु जाडो भयो। डान्स हौ।
सबैको सुप छ र रक्सी छ रहेछ है।